सबभन्दा बढी सफल फिल्म दिने भनेको चाहिँ भुवन केसी हुनुहुन्छ।
यति बेला हामी आज हुनुहुन्छ चर्चित नायक जयकिसन बस्नेत सर हुनुहुन्छ।
यो मान्नुपर्छ कि भुवन केसीले उहाँले यस्तो सुपर हिट फिल्म कसैले पनि दिन सकेका छैन, होइन?
सर, हजुरलाई सम्पूर्ण स्वागत छ है।
त्यसले गर्दाखेरि मेरो विचारमा र सबैले विचारमा तपाईँहरूले आफै भोटिङ गर्नुहोस्, मैले किन भनिरहनु होइन, तपाईँहरूले भन्न सक्नुहुन्छ कि कसले बढी हिट फिल्म दिएको छ फिल्म इन्डस्ट्रीमा।
यति बेला चाहिँ नरसिंह भन्ने फिल्म चलिरहेको छ हलमा, यो चाहिँ राजेश हमालको 8 वर्ष पछाडिको कमब्याक हो। यो फिल्म तपाईँलाई कस्तो लाग्यो, हेर्नुभयो कि भएन होइन? अहिले यसो हेर्दाखेरि चाहिँ दर्शक चाहिँ राम्रै आइरहेको छ क्या।
हो, उहाँ सुपरस्टार हो, उहाँ चाहिँ महानायक हो।
त्यो आफ्नो विचार हो, गर्न पाइन्छ है, यो विवादमा नल्याऊ विचार।
होइन, दिलीप रायमाझीले चाहिँ यो गीत
दिलीपजी एकदम सोझो मान्छे। दिलीप रायमाझीले त्यो भने मैले सुनेको छु, त्यो धेरै वर्ष अगाडिको कुरो हो त, ए धेरै वर्ष अगाडिको कुरो।
ए पुरानै हो।
कसैले अब यहाँ त यस्तो सिचुएसन आइसक्यो कि त्यो हाम्रो चुल्टी अङ्कलको कारणले होइन, यो कि त्यो भने धर्म सङ्कट पारिदिन्छ नि।
हजुर,
त्यस्तै भएर जस्तै अब राजा कि राष्ट्रपति भन्छ, अब कोहीले राजा मनपर्नेले राजा भन्छ, सुन न सुन न, राजा मनपर्नेले राजा भन्छ, राष्ट्रपति मनपर्नेले राष्ट्रपति भन्छ।
त्यो बेलामा चाहिँ किन भनेको छ दिलीप रायमाझीले चाहिँ किन महानायक भनेछ भुवनलाई? हजुर,
अनि राजा भन्नेलाई गणतन्त्रवादीहरूले गाली गर्छन्, अनि राष्ट्रपति भन्ने नि राजावादीहरूले गाली गर्छन्। अनि त्यही भएर यो कि त्यो भन्ने यो कुरै नल्याउँ क्या।
होइन, दिलीपले चाहिँ किन भनेछन् त कि भुवनलाई?
अब उहाँलाई लाग्यो होला, आफ्नो विचार हो,
तपाईँले त राजेश हमालले भन्नुभएको छ महानायक,
आफ्नो विचार हो भने एउटा गणतन्त्र आएको मुलुकमा जे पनि भन्न पाइन्छ, आफ्नो विचार राख्न पाइन्छ, आफ्नो विचार राख्न पाइन्छ।
विचार राख्न पाए दर्शकले त महानायक त राजेशलाई भनिसकेको छ भने उहाँलाई नै भन्नुपर्ने होइन र?
अब उहाँ पनि नेपाली नै हो, उहाँ पनि दर्शकै हो। अब कोही कोहीले न
के उहाँलाई पनि महानायक बन्न मन छ?
यो बिचरा दिलीपजीलाई विवादमा ल्याउने काम नगर।
होइन, हो कि
उहाँ एकदमै सोझो चटपटे एकदम होइन, एकदम सबलाई हँसाइरहने मान्छे हो क्या। दिलीपजीलाई यस्तो विवादमा नल्याऊ, बरु मलाई ल्याऊ, बरु म सहन सक्छु बरु होइन।
अनि सोझो मान्छे त
म दिलीपजी एकदम मेरो फेभरेट मान्छे हो होइन, उहाँलाई यो विवादमा ल्याउने कामै नगर्नु। जस्तै हालसालै केही समय अगाडि सलोनलाई पनि यसरी विवादमा ल्याइयो क्या, के अरे वर्षौँ अगाडि त्यो सलोनले भनेको त्यो पनि बिचको एउटा क्लिप ल्याएर टिकटकमा होइन भयङ्कर गाली खुवाइरहेको छ क्या सलोनलाई।
हो हो
यस्तो गऱ्यो भने बेकार होइन, अब तिमीहरूको कारणले गर्दाखेरि राजेश हमाल दाईलाई पाप लाग्छ यार, नरसिंहमा फ्लप हुनसक्छ, दुनियाँको पाप लिनुहुन्न।
हजुर,
राजेश दाई कति फरासिलो छ, जोसँग नि मिल्न सक्छ, त्यो बनाउन हामी। राजेश हमाल फिल्म धेरै खेलेर महानायक भएन क्या, उहाँको योगदान धेरै छ, उहाँको हरेक गतिविधि धेरै छ।
के भुवन केसीको योगदान छैन, शिव श्रेष्ठको योगदान छैन?
त्यसमै अमिताभ बच्चन मात्र महानायक किन त, दिलीप कुमार भने हुन्थ्यो नि त, धर्मेन्द्र भने हुन्थ्यो नि त, एउटा हुन्छ नि त एउटा के। त्यही भएर यस्तो विवादै नल्याऊ। महानायक भनेको राजेश हमाल नै हो। महानायक मात्र होइन, मैले त पहिला पनि भन्दै थिएन महानायक होइन।
राजेश हमालले
अब यो कति हो 2000 कति 82 होइन, यो शताब्दीको नायक घोषणा गरिदिनु हुन्छ नेपालको, साँच्ची नै शताब्दीको नायक।
82 ए घोषणा नै गर्नु।
हिरोमा नायकहरूमा महानायक भन्ने राजेश हमाल दाई बाहेक अरूलाई सौ जस्तो पनि लाग्दैन। म भिलेनमा पनि एकजना पात्र छ क्या, सुनिल थापा दाई। भिलेनमा महा खलनायक भनेर होइन सुनिल थापालाई बकाइदा दिए हुन्छ क्या। सङ्गीतकारमा नि महासङ्गीतकार भनेर शम्भुजित बास्कोटालाई दिए हुन्छ क्या। पत्रकारमा पनि महापत्रकार भनेर प्रकाश सुवेदीलाई दिए हुन्छ क्या।
त्यसै पुरानोमा चाहिँ महानायक राजेश हमाललाई भनिन्छ भने होइन, अहिलेको नयाँ अहिलेको चल्तीका हिरोहरू हुनुहुन्छ नि, यङ हिरोहरू होइन, उहाँहरूलाई चाहिँ महानायक कसलाई बनाउनु मिल्छ होला अझै सर?
त्यो अब उहाँको योगदान दिँदै जान्छ। राजेश हमाल दाई जतिको टिक्न पर्यो, उहाँले त उहाँ टिक्दै जान्छ नि।
अहिलेसम्म को टिकिरहेको छ जस्तो लाग्छ?
अब नयाँ, अब तिमीले नयाँ भन्यौ, नयाँहरू त भर्खर खेल्दैछन् होइन, उहाँहरूले सङ्घर्ष बाँकी छ।
8-10 वर्ष गरेका
राजेश हमाल दाईले त होइन 20, 25, 30 वर्षसम्म होइन एक्लो काँधमा फिल्म इन्डस्ट्री बोकेर हिँड्ने मान्छे हो क्या। तिमी आफैले भन्यौ नि त एउटा टाउको राखेभरमा फिल्म चल्थ्यो।
एक्लै।
जस्तै कर्णवीर भन्ने फिल्ममा मेरो सेकेन्ड फिल्म हो क्या, कर्णवीरमा मेन हिरो चाहिँ म थिएँ क्या, स्टार्ट टु इन्डिङ।
हजुर, ए
तर मैले राजेश हमाल दाई इन्टरभल पछाडि आउनुहुन्थ्यो, तर कर्णवीर उहाँको नाम राखेर फिल्मको नाम कर्णवीर राख्दा हो कि मैले।
ए तपाईँले त्यही भएर राख्नु
अनि सुपर डुपर हिट हो कर्णवीरको। धेरै ठाउँमा 51 दिन, धेरै ठाउँमा 100 दिन मनाउनेको रेकर्ड अहिलेसम्म तोडिएको छैन, अहिलेसम्म तोडेको छैन।
तर तपाईँले पैसा चाहिँ बोरामा हाल्नुभयो नि त,
कर्णवीरमा त बोरा होइन, त्यो के केमा हाल्यो हाल्यो नि, अनि
हो र? थुप्रो कमाइयो है।
कमायो नि। कर्णवीर मेरोमा त होइन, राजेश दाईको नि सबभन्दा बिगेस्ट हिट कर्णवीर जस्तो लाग्छ अहिलेसम्मकै।
त्यो बेलामा कति करोडसम्म उठ्थ्यो, कति लगानी गर्नु पर्थ्यो?
त्यो बेला त अब टिकट दरै 15 रुपियाँ, 20 रुपियाँ, 25, 30 रुपियाँ हुन्थ्यो, के हुन्थ्यो। अब फेरि त्यो बेला पैसाको महत्त्वपूर्ण थियो नि त।
अनि लगानी पनि करोड गर्नु पर्थ्यो।
पहिला 2-4 लाखमा काठमाडौँमा 1 रोपनी जग्गा किन्न पाइन्थ्यो। के कुरा अरे, 2-4 लाखमा 1 रोपनी।
कति लाखमा? 1-2 लाखमा?
कर्णवीरको बेलामा मैले 1 लाखमा 5 आना जग्गा किनेको थिएँ थानकोटमा। त्यहाँ मैले घर पनि बनाएको थिएँ, जुन घर पछि मैले यो के अरे अस्तिको त्यो कोरोनाको लकडाउनमा बेचेको मैले, त्यही कर्णवीरकै बेलामा भने त्यो पैसा कमाएर।
ए त्यो कमाएर हेरेर पैसा कमाएर
त्यो बेला टिकट दर थोरै थियो, तर त्यो पैसाको भ्यालु बढी थियो क्या।
बढी थियो, खर्च पनि धेरै बढी थियो
पहिला 1 लाख भयो भने के हुन्थ्यो हुन्थ्यो क्या हामीसँग।
है।
अहिले 1 लाख एउटा सपिङ गर्नु जाऊ, 1 मिनटमा सिद्धिन्छ, 1 मिनट नभने 1 घन्टामा सिद्धिन्छ।
फरक छ नि त। त्यही भएर होइन राजेश हमाल दाई महानायक नै हो होइन। महानायकलाई माया गर्नुहुन्छ भने होइन नरसिंहमा हेर्न गइदिनु होला, किनभने यहाँ पत्रकारहरूले मलाई पेल्न थालिसक्यो, किनभने मान्छे आएन, किनीहरूले आएन।
होइन, तपाईँलाई लागेन कहिले म पनि महानायक बन्न पाए हुन्थ्यो भन्ने? आफूलाई लागेन म पनि महानायक भइदिए हुन्थ्यो नि, कसैले मलाई महानायक भनिदियोस् न, लागेन
लाग्दैन मलाई। दर्शकहरूले माया गरेर छोटा महानायक भन्छन्।
हो र?
कमेन्ट हेर न, हो हो रियलमै भने
साँच्चीकै हो,
मलाई रमाइलो लाग्छ त्यो, किनभने म राजेश दाईको फ्यान हो होइन, महानायक राजेश हमालको।
छोटा महानायक
मलाई त छोटा महानायक भनेर कमेन्ट आउँदाखेरि एकदम मनबाटै एकदम के अरे फुरुङ्ग भएर आउँछ कि।
राजेश हमालको चेला जस्तो भयो अरे होइन?
चेलै त हो म, भाइ पनि हुँ चेला पनि हुँ होइन। मैले जीवनमा सबैभन्दा बढी फिल्म कोही हिरोसँग खेलेको छु भने राजेश दाईसँग। कति छ राजेश हमाल दाईसँग, कतिमा हिरो भएर खेलेको छु, कतिमा भिलेन भएर खेलेको छु, कतिमा जोकर भएर खेलेको छु।
तपाईँलाई केही कहिलेकाहीँ राजेश दाईलाई चाहिँ हुन्छ नि भित्रदेखि नै यो भन्न पाए हुन्थ्यो होइन, राजेश दाईले चाहिँ यो गरिदिए हुन्थ्यो भने, यो भनेको मानिदिए हुन्थ्यो भन्ने केही छ?
एउटा थियो, अहिले पनि भेट्यो नि भन्छु भन्ने लागिरहेछ होइन। राजु राजाराम भन्ने फिल्मको सुटिङ थियो होइन, हाय हाय लैजान्छु कलकत्ता भन्ने गीतको सुटिङ ठमेलको एउटा पार्टी प्यालेसमा सेट लाएर गरिरहेको थियौँ।
हजुर, कलकत्ता। ए हजुर,
अनि कम्पाउन्ड पनि ठुलै थियो, त्यहाँ सुटिङको भ्यान हुन्छ नि, भ्यानमा म अगाडि त्यो मेरो सुटिङ त थिएन, त्यसमा शिवश्रेष्ठ, भुवन केसी, राजेश हमाल, जलसा उहाँहरूको गीतको सुटिङ भइरहेको थियो। म चाहिँ सेटमा हुनुको कारण के भने म निर्माता पनि हुन्थ्यो त्यो फिल्मको। अनि म बाहिर भ्यानमा बसिरहेको थिएँ, त्यो बेला म भर्खर 20-22 वर्षको थिएँ कि, अनि भ्यानमा सुटिङकै भ्यानमा बसिरहेको थिएँ। राजेश दाइ ठ्याक्कै निस्किनु भयो, अनि आएर ठ्याक्क मलाई एकछिन हेर्नुभयो क्या, अनि राम्रो चिनजान भइसकेको थियो त्यो बेला, किनभने म त बच्चैदेखि चिन्थेँ राजेश दाईलाई। त्योभन्दा अगाडि पनि कर्णवीर, त्योभन्दा अगाडि के के फिल्म गरिसकेको थिएँ नि त मैले। अनि ठ्याक्क आएर मलाई राजेश दाई यता मोडिन लागिरहनु भएको थियो होइन, उता गइसकेको मान्छे फेरि फर्केर आएर मलाई होइन सुट्ठा तान्न चाहिँ छोड त अरू मलाई होइन,
के हो त्यो भने चाहिँ?
त्यही त म नि त्यो के हो हस् दाइ भने मैले होइन, होइन चुरोट होइन म भन्छु यहाँ चुरोट त मेरो जिन्दगीभर अहिलेसम्म मुखमा परेको छैन, कहाँबाट चुरोट भन्नु। अनि के अरे सुट्ठा तान्न चाहिँ छोड त भन्नुभयो होइन, हस् दाइ भने मैले होइन। अनि राजेश दाइ गयो, अनि भेनको गुरु त्यो ठ्याक्कै मैले नाम बिर्सेँ कि होइन रक्सी होइन, म नि त्यो रक्सी है भन्ठाने कि त्यो बेला म खान्न थिएँ रक्सी रक्सी, म बिचमा पो बिग्रिएको हो त, म अहिलेको जस्तै थिएँ त्यो बेला नि केही खान्न थिएँ म।
त्यो पनि रक्सी होला है। ए
अनि एउटा मैले त्यो भेनको गुरुलाई सोधेँ, गुरु सुट्ठा भनेको के हो भने गाँजालाई सुट्ठा भन्दो रहेछ क्या, गाँजालाई सुट्ठा पनि भन्दो रहेछ, मलाई थाहा थिएन।
ए
अनि गाँजा मलाई के राजेश दाइले सुट्ठा तान्न छोड भन्यो त भनेर भने होइन, ताने होला नि त, भेन पनि गनाइरहेछ भन्यो। त्यो गुरु चाहिँ सुतिरहेको थियो क्या अगाडि सिटमा। अनि के भएर चाहिँ थाहा छ, एउटा हाम्रो बन्दुके भन्ने थियो क्या स्पोर्ट बोय, उसलाई चाहिँ फेरि स्पोर्ट बोयको राजेश हमाल भन्थ्यो भन्छ है हाम्रो फिल्म इन्डस्ट्रीमा नम्बर 1 क्या ऊ पनि, अरू फिल्मको मान्छेलाई सोध न बन्दुकी भनेपछि रामेश्वर थापा उसको नाम होइन, हामी सबैले बन्दुकी भन्थ्यौँ होइन।
ए ए हो र? ए
ऊ चाहिँ सुट्टा तान्थ्यो क्या, अनि हाम्रो निर्माण नियन्त्रण नि सुट्टा तान्ने के भएछ भने म अगाडि सिटमा बसिरहेको थिएँ कि होइन, पछाडिको सिटमा चाहिँ हाम्रो बन्दुकीहरू रहेछ क्या, अनि उनीहरू गाँजा तानिरहेको रहेछ। राजेश दाइ देखेपछि उनीहरू ढल्दियो होला क्या अरे।
ए
अनि अगाडि म त्यो दुई चारजनाले त्यो गाँजा तान्दा त बाहिर भस्स आयो, अनि राजेश दाइले चाहिँ उहाँलाई चाहिँ जयकिसनले गाँजा तान्छ भन्ने परेको थियो क्या।
आयो।
त्यो चिज मैले अहिलेसम्म पनि भन्न सकेको छैन क्या, दाइ म गाँजा खान्न है भनेर क्या। त्यो चिज चाहिँ म अब भेटे पनि भन्छु भन, तर भेटेपछि अरू अरू कुरा हुन्छ होइन, अरू अरू दायाँ बायाँ कुरा हुन्छ, जहिले यो बिर्सिन्छु होइन। अब चाहिँ इन्टरभ्यूमा पनि भने भएर होइन, अब भेट्दा चाहिँ भन्छु, किनभने होइन राजेश दाइलाई चाहिँ के हुन त उहाँले बिर्सिनु भयो के छ कुनै होइन, नत्र त्यो बेला चाहिँ के थियो भने होइन जयकिसनले सुट्टा तान्छ भन्ने थियो कि।
ए
म दर्शकहरूलाई भन्न चाहन्छु मेरो मुखमा होइन फिल्ममा समेत चुरोट परेको छैन। एउटा फिल्ममा एनबी मर्जन फाइट डाइरेक्टर हुनुहुन्थ्यो होइन, एउटा सिनमा चाहिँ मलाई दिएको थियो, म झन्डैले मरेको थिएँ कि खोकेर, मलाई त्यो खै के हो यो चुरोट मेरो फाप्दै नफाप्ने।
सिनमा होइन त फड्को उठेर नि
त्यसपछि होइन अनि कुनै फिल्ममा चुरोट खाने सिन पऱ्यो भने म गर्दिनँ भन्थेँ, अनि कोही कोही निर्देशक त फेरि जिद्दी हुन्छ नि त, अनि खानुपर्छ भनेर भने होइन।
रिसाउँछन्।
यो चुरोट खायो भने चाहिँ के हुन्छ भने के अरे सिनको डिमान्ड छ अरे,
ए
चुरोट खाने नि कहिले सिनको डिमान्ड हुन्छ यार। जस्तै तनाव भयो भने चुरोट खानुपर्छ भन्ने भन्छ नि निर्देशकहरूले।
अब टेन्सनमा
तनाव म फेसको एक्सप्रेसनले निकाल्न सक्छु नि त्यो तनाव त, चुरोटै खानुपर्छ त होइन।
छैन।
बरु म खाने चिज खान्छु भनिदिन्छु, बियर चाहिँ म अति खान्थेँ पहिलेदेखि होइन, त्यो पनि मैले अस्तिको नयाँ वर्षदेखि 4 वर्ष भयो मुखमै हालेको छैन होइन।
अहिले चाहिँ म एकदम केही नखानीमा पर्छु। अनि त्यही हो राजेश हमाल दाईलाई भन्नु मन लागेको चिज चाहिँ त्यही हो। राजेश हमाल दाईलाई नरसिंह अवतारको होइन एकदमै धेरै धेरै शुभकामना छ होइन। र एकदम कुरा काट्ने मान्छेहरूलाई देखाइदिनु हुन म अनुरोध गर्न चाहन्छु यो दर्शकहरूलाई होइन। राजेश दाईको जति पनि फ्यानहरू जुन लुकेर बस्नुभएको हुन्छ नि, घर घरमा हुनुहुन्छ नि, बाहिर निस्किनु पऱ्यो के,
टुटेर आउनुहोस्, हलमा टुटेर आउनुहोस्, जुटेर।
टुटेर आउनुहोस्, पैसा छैन भने बाउको खल्ती लुटेर आउनुहोस् होइन। तर नरसिंह चाहिँ हेर्नुहोस्, किनभने होइन यहाँ मैले आज धेरै त्यो न्युजहरूमा स्ट्याटसहरूमा देखिरहेको छु होइन, स्कुलका विद्यार्थीहरू मात्र लगेर चलायो अरे, अहिले भर्खर तिमीले के भन्यो अरे, के अरे किनेर ल्यायो भनेर भन्यो नि, एउटा उनीहरूले नकिने चाहिँ हो क्या नरसिंहको निर्माताले, टिकट किनेको त रातामै भइहाल्थ्यो नि होइन।
हो किनेर ए
अस्ति योभन्दा अगाडि पिताम्बर चल्ने बेला पनि अहिले दिनसम्म खै हल बुकिङै छैन भन्थ्यो क्या, जब शुक्रबारदेखि चल्यो साला फाँडिदियो फिल्मले होइन।
हो
नरसिंह पनि चल्छ होइन, तर नरसिंहको राजेश दाईको फ्यानहरू चाहिँ आउनु पऱ्यो कि।
त्यही भन्न चाहनुहुन्छ। हस्
जस्तै अनि अर्को अर्को विद्यार्थीको कुरो है, म त विद्यार्थी मात्र ल्याएँ भन्नेहरूलाई एउटा जवाब दिन चाहन्छु होइन।
कडा जवाब दिनुहोस् है सर।
एउटा जवाब के हो भने होइन, उहाँहरू यो फिल्मको पब्लिसिटीको लागि स्कुल स्कुलमा पनि जानुभएको थियो, याद छ?
हजुर याद छ छ एकदमै।
सबले हालेको छ, तिमीहरूले पनि हालेको छौ। एउटा त्यो सबभन्दा ठुलो पोस्टर पनि एउटा कुन कुन स्कुल हो त होइन,
बानेश्वरको पुरानो बानेश्वर
समथिङ के कुन त्यो त्यत्रो 4 तलाको बिल्डिङबाट पोस्टर झारे होइन, त्यो विद्यार्थीहरू आउँदैन फिल्म हेर्न?
हो
के यो विद्यार्थीहरू चाहिँ फिल्म हेर्न नमिल्ने हो र? अनि विद्यार्थी ल्यायो भनेर दर्शक किनेर ल्यायो भन्ने त्यो त भन्नु मिलेन नि त। अझ अर्को म के भन्न चाहन्छु भने होइन, राजेश हमाल दाई मात्र होइन, अरू कलाकारहरू पनि स्कुल कलेजमा जान्थे के, तर विद्यार्थीहरू कहिले पनि फिल्म हेर्न आउँदैन थियो। तर राजेश हमाल दाईको फिल्म हेर्नलाई होइन विथ ड्रेस आएको थियो कि, यसलाई भनिन्छ महानायक पावर के। यसको निर्माताले पनि अरूले जस्तै होइन 2-4 करोडको टिकट किन्दा भए हिजो अस्ति नै पुरै रातामै हुन्थ्यो होइन। त्यो अहिले मैले भनेको थिएँ होइन, टिकट छ भन्दा एक्लै सिङ्गल आएको मान्छेसँग 5वटा टिकट के। हालसालै एउटा फिल्म फ्लप भएको थियो होइन, फ्लप भएको फिल्मको व्यापार कति थाहा छ? 2 करोड। विकास बोर्डमा गएर हेरेँ मैले, नाम लिन्न होइन त्यो फिल्मको होइन, त्यो के त्यो टिकट काटायो नि त, जताततै फिल्म फ्लप, मान्छे छैन, 2 करोड काठमाडौँ बाहिर काट्दा रहेछ क्या, 1.5 करोडको टिकट काट्दा रहेछ।
है, रहेछ हालसालै हो।
हालसालै कोही एउटा विशेष नेता, विशेष पार्टी तथा एउटा विशेष केही अब होइन फलाना ढिस्कानाहरूले 1.5 करोडको काटे। मैले त्यो हाम्रो प्रकाश सुवेदी चुल्टे अङ्कललाई कतिचोटि भने चाहिँ ल्याउँदैन रिपोर्ट, विज्ञापन बनाएको थियो होला अनि यत्रो ल्याउँछ, सत्य तथ्य त ल्याउनु पऱ्यो नि। र नरसिंहलाई एकदमै शुभकामना होइन, राजेश दाईको एकदम जय होस्, महानायक राजेश हमाल दाईको होइन।
हस् समय संवादको लागि
राजेश हमालका फ्यानहरू चाहिँ होइन आउनु पऱ्यो हलमा के। जस्तै अब पहल शाहको नि एकदम के अरे सामाजिक सञ्जालमा पुरै त्यो कमेन्टमा चाहिँ पुरै फ्यानहरू होइन, अनि हलमा फिल्म चलेपछि जस्तै मायावी फ्लप भइदियो, रामायण फ्लप भइदियो यार, पहल शाहको कम त फ्यान छ।
जुटेर।
सामाजिक सञ्जालमा पुरा मुख छाडेर झगडा गर्न आउने, हलमा चाहिँ फिल्म हेर्न आउने के। म राजेश दाईका फ्यानहरूलाई पनि भन्न चाहन्छु, कमेन्ट मात्रै लेखेर आउँदैन, हलमा जानु पऱ्यो के।
ओके जय सर, समय संवादको हजुरलाई धन्यवाद छ सर।
हवस् धन्यवाद। नरसिंह एकदम सुपर हिट होस्, राजेश हमाल दाईको अरू पनि फिल्महरू हरेक वर्ष पहिला जस्तै हेर्न पाइयोस् होइन, त्यही भन्न चाहन्छु। जय नरसिंह।
जय नरसिंह छन् जस्तो देखिन्छ। तपाईँले फिल्म हेर्नुभयो?
एकदम दुःखको कुरो मैले हेर्न पाएको छैन, किनभने म राजेश हमाल दाईको एकदमै ठुलो फ्यान हो र मैले पहिला भने पनि थिएँ यो फिल्म चलुन्जेल म हेर्छु भनेर होइन।
हजुर
तर एउटा समस्या के पर्दै भने मेरो छोरो 1 महिनादेखि हस्पिटलमा छ, काठमाडौँ मेडिकल कलेजमा, र म 1 महिनादेखि हस्पिटलकै बास भइरहेको छ मेरो होइन। र अहिले पनि तिमीहरूले कसरी भेट्यो भने म यहाँ अहिले एउटा सानो सामान लिन आएको थिएँ होइन, ठ्याक्क तिमीहरूसँग भेट भइहाल्यो र मात्र हो होइन।
हजुर।
मेरो अहिले बिचमा इन्टरभ्यू ग्याप भएको कारण नि त्यही हो, हेर्न पाएको छैन। तर नरसिंह अवतार मेरो छोरोलाई काठमाडौँ मेडिकल कलेजबाट डिस्चार्ज हुनासाथ सब परिवार नै गएर हेर्छु।
ए छोरा बिरामी भएको कारणले अहिले हेर्न पाउनु भएको छैन। छोरा सन्चो हुने बित्तिकै, डिस्चार्ज हुने बित्तिकै तपाईँ चाहिँ हेर्न जानुहुन्छ होइन? खासमा यति बेला चाहिँ व्यापार त राम्रै छ नरसिंहको भन्छन् होइन, के हो नरसिंहको व्यापार राम्रै छ र भने?
मलाई थाहा छैन, किनभने म आज शुक्रबार भइहाल्यो, म दिनभरि घरमै थिएँ। म एकछिनको लागि यहाँ आएको बेलुका यहाँबाट एउटा सामान लिएर फेरि गइहाल्नु पर्ने थियो होइन। व्यापार कस्तो छ मलाई थाहा छैन, तर होइन राम्रो होस् भन्ने म चाहन्छु, किनभने होइन हाम्रो राजेश हमाल दाई, हाम्रो महानायक होइन, उहाँको यत्रो वर्षपछि कमब्याक भइरहेछ। यो फिल्म चल्यो भने होइन राजेश दाईको फेरि अरू फिल्म पनि हेर्न पाइयो नि त होइन, चलेन भने त होइन राजेश दाईको नि अलिक मोरल डाउन हुन्छ। त्यो कारणले यो फिल्म चाहिँ एकदमै व्यापक चलोस् भन्ने चाहन्छु। र जसले हेर्नुभयो उहाँहरूलाई धन्यवाद, जसले हेर्नु भएको छैन एकदम अहिले देशभरि चलिरहेछ होइन, आफूलाई नजिक पर्ने पाएक पर्ने हलमा गएर हलमै गएर अवश्य हेर्नु होला। टाढै परे पनि राजेश हमाल दाईको फिल्म हो होइन, यसो गाडी चढेर भए पनि गएर हेर्नु होला।
फ्रीमा हेर्दैछन् रे जय सर आजको दिन त नरसिंहा भन्ने फिल्म चाहिँ दर्शक हेर्न चाहिँ उल्टी दिनुपर्ने अवस्था आएको छ क्या।
फ्रीमा मतलब
अहिले पनि यही अवस्था छ, आजको दिन पनि यही अवस्था छ।
फ्रीमा हेर्नेको मतलब कस्तो?
दर्शकहरूलाई चाहिँ बोलाउने क्या, टिकट उनीहरूले काट्ने होइन कि आफूले दिनुपर्ने, कार्ड दिनुपर्ने।
यो मैले हस्पिटलमा बस्दा नि मैले अलिअलि न्युज हेरिरहेको थिएँ नरसिंहाको बारेमा होइन, यो के भन्छ एडभान्स बुकिङको बारेमा।
हजुर
एडभान्स बुकिङ भएन भएन भन्ने मैले न्युज धेरै हेरिरहेको थिएँ होइन।
हजुर,
मैले हिजो रजतपटमा पनि नरसिंहाको डाइरेक्टर दिवाकर भट्टराईको इन्टरभ्यू पनि हेरेको थिएँ। तर होइन, एउटा के हुन्छ भने होइन, नेपाली फिल्ममा होइन एडभान्स बुकिङ भनेको होइन आफै किन्ने हो क्या।
छैन भन्नुभएको छ उहाँले त,
मैले कतिचोटि इन्टरभ्यूमा भन्नु यो कुरो, म एउटा अलिअलि दुई चारवटा 10-20वटा टिकट जानु भने आफ्नो ठाउँमा होइन, तर त्यो जुन 2 दिन 3 दिनको सुरुको त्यो एडभान्स बुकिङ त्यो अगाडि नै फेसबुकमा रातम्मे बनाएर देखाउँछन् नि, सब आफै काटे हो क्या, नरसिंहाले काटेन होला, यति फरक हो क्या।
भन्नुभएको छ, तर उहाँले त एडभान्स बुकिङ गरेकै छैन भन्नुभएको छ त। हजुर। ए दर्शकले आफै पैसा तिरेरै टिकट काटे?
आज जति दर्शकहरू आउनुभयो, किनभने हिजो नरसिंहाको बुकिङ त जिरो थियो नि त, खासै थिएन नि त होइन। अनि आज जो जो दर्शक आउनुभयो नि त्यो ओरिजिनल दर्शक आउनुभयो जस्तो लाग्छ क्या, किनभने म हलमा त गएको छैन, किनभने प्रायः जसो चाहिँ के छ पक्र यो सिधाइहाल्नु, त्यसपछि अर्को प्रश्न गर।
मैले त हेर्न गएको जय सर।
जस्तै केही समय अगाडि, केही महिना अगाडि होइन, मैले बिग सिनेमाको एउटा न्युज फिल्म हाम्रो अनुप भट्टराईको प्रोग्राममा एउटा रिपोर्ट हेरेको थिएँ क्या, त्यहाँ सबै हलबाट निस्केको मान्छेहरूको त्यो रिपोर्ट लिँदै गयो होइन। एउटा मान्छेलाई तपाईँ अनुपले सोध्छ क्या, अनुप भट्टराईले, तपाईँ के पासमा आउनुभयो कि टिकटै काटेर आउनुभयो?
हजुर।
ए म त बकाइदा टिकट काटेर आएको भन्छ कि। पहिला उसले सोधे हुन्छ, त्यो अहिले पनि छ इन्टरभ्यू हेर होइन, त्यो कुन फिल्म आफै पत्ता लगाउनु होइन, चर्चित फिल्म हो होइन। अनि त्यो को को आउनुभयो, म एक्लै आएको भन्छ कि त्यो मान्छेले। यसो हेर्दाखेरि होइन फिल्म हेर्ने मान्छे कति देखिँदैन कि खासमा, त्यो अहिले पनि छ न्युज फिल्ममा गएर हेऱ्यो हुन्छ केही महिना अगाडिको होइन। अनि एक्लै आएको हजुर भन्छ होइन, अनि कसो लाग्यो फिल्म, ए बवाल ए यस्तो यस्तो भन्छ होइन। अनि त्यसपछि अनि तपाईँ टिकट लिएर आउनुभयो कि पासमा आउनुभयो कि निर्माताले बोलाउनु होइन, म त बगैँचा टिकट लिएर आएको छु भन्छ, ठ्याक्क 5वटा टिकट निस्किन्छ क्या। एक्लै आएको मान्छे होइन 5वटा टिकट हुन्छ। अनुपले प्रति प्रश्न गर्छ, तपाईँले त अरू पनि टिकट छ त किन यत्रो धेरै टिकट भन्दाखेरि होइन, म नेपाली फिल्मलाई एकदमै माया गर्छु, निर्माताहरूले पैसा कमाओस् भनेर मैले 5वटा टिकट काट्दाखेरि ल हेर न त्यो इन्टरभ्यू, त्यो मतलब के हो बुझ्यो हो? त्यो मान्छेलाई 5वटा टिकट आएको थियो, आउने बेला एक्लै भयो क्या, अनि 4वटा टिकट खल्तीमा भयो। यस्तो सिस्टम छ क्या नेपालमा। कुनै दिन गएर होइन नेपाली फिल्मका निर्माताहरूले होइन हलमा एकजना दर्शक पनि पाउनेवाला छैन क्या। हलमा फिल्म हेर्नुको लागि होइन त्यो बिहेको जन्तीलाई भोज खुवाइन्छ नि, हलमा भोज पुरा मासु र पुलाउ खुवायो भने आउला, अथवा त्यो भ्रष्टाचारी नेताका झोले झाम्टेहरू हुन्छ नि कार्यकर्ताहरू, उनीहरू जसरी त्यो पार्टीले एउटा बोलाउँछ एउटा आन्दोलनमा जान्छ नि, मासु भात खुवाएर हजार हजारको पत्ता बाँडेर, सेम त्यो स्थिति नआउला भन्न सकिन्न।
जति गरे पनि जय सर होइन, राजेश हमालको क्रेज त घटेको जस्तो छ नि होइन र? अहिले
म त मान्दिनँ, म किन एउटा एडभान्स बुकिङले म कहिले पनि मान्दिनँ।
घटेकै रहेछ त, किन?
म भन्दैछु त, एडभान्स बुकिङ भनेको होइन त्यो कालो धनलाई सेतो बनाउनलाई त्यो र आफ्नो फिल्म हिट बनाउन, फेरि नेपाली जनता पनि त्यस्तै छ।
त्यसो भए के भोलिबाट चाहिँ राम्रो हुन्छ भन्न खोजेँ?
एउटा त्यो रातामै देखेपछि के रहेछ भनेर मान्छेहरू जान्छन् क्या, गएको पनि छन्, कैयौँ उदाहरण छ। अहिले मैले भनेँ नि त्यो 5वटा टिकटवाला त्यो फिल्म सुपरहिट भएको हो क्या। अनि नेपालीहरू होइन हो, त्यो अलि अगाडि के भन्दैछु, पूर्णबहादुरको सारङ्गी त इतिहास रच्या फिल्म हो यार, धेरै नेगेटिभ नबनाउ न।
पूर्णबहादुर सारङ्गी हो।
जस्तै यो एडभान्स बुकिङ भनेको होइन के हुन्छ थाहा छ, यो सबै काला धनहरूले यो सेतो धन बनाउन आएका हुन् क्या।
अनि यो किन भन्छन् त राजेश हमालको क्रेज घट्यो भनेर जय सर?
एडभान्स बुकिङ नदेखेर भन्दैछु त, त्यही भन्दैछु अहिले सुरुदेखि, नरसिंहाका निर्माताहरूले टिकट काटेनन् होला क्या।
ए
अनि एडभान्स बुकिङ यत्र हुन्छ नि, एडभान्स बुकिङ। अनि त्यो कारणले राजेश हमाल दाईको फिल्म
होइन, ट्रेलर हेर्दा त राम्रै छ होइन त? ट्रेलर हेर्दा राम्रो छ,
टेलर गीत ठिकठाकै हो, तर होइन फिल्म राजेश हमाल दाईलाई मन पराउने मान्छेहरूले यो फिल्म हेर्छ।
तर फिल्ममा त साउथ इन्डियन मुभीको कपी जस्तो छ नि, देखिन्छ नि होइन?
अब मैले त फिल्म हेरेको छैन, मैले अहिले भन्नु मिल्दैन,
किन कपी ट्रेलरमा हेर्दाखेरि अलिक कपी जस्तो लाग्दैन?
किन फाइट भयो भन्दैमा साउथ इन्डियन मुभी हुन्छ र भने।
त्यो खिचाइ पनि त्यस्तै छ नि त।
अब खिचाइ सब एउटै त हो त। अब तिमीहरूले यत्रो क्यामेराले मलाई यहाँ अहिले इन्टरभ्यू लिइरहेको छौ होइन, अब अर्कोले अब पुण्य गौतमको इन्टरभ्यू अरू कसैले लिइरहेको छ नि, क्यामेरा राख्ने त्यही त हो नि त।
हजुर।
अनि त्यो अर्को च्यानलको चाहिँ तिमीहरूले चोर्यो भन्दा के हुन्छ तिमीहरूलाई? त्यही होइन, खिचाइ एउटै हो, कलाकारको अभिनय एउटै, भावना त एउटै हो नि त। चाहे हलिउड होस्, चाहे बलिउड होस्, चाहे साउथ इन्डियन होस्, चाहे नेपाली होस् होइन, हरेक मान्छेको भावना त एउटै हो, एक्सप्रेसन त एउटै दिने हो।
तर अहिले पनि दर्शकहरू चाहिँ हे भन्ने चाहिँ रुचाउन नि त दर्शकले। पहिला जुन हे भन्थे त्यो राजेश हमालको त्यो शैली एकदम रुचाउँथे, अहिले त्यो दर्शक छ र भने हेमा रुचाउँछ?
रुचाउँछ, किन रुचाउँदैन? रुचाउँछ, रुचाउँछ। हे नरुचा भए राजेश हमाल अहिलेसम्म राजेश हमाल हुन्थ्यो भने। अब नरसिंहको कुरा गर्छ भने फिल्म कस्तो छ मैले हेरेको छैन, फिल्म राम्रो छ भने चल्छ, फिल्म राम्रो छैन भने यत्रो पनि चल्दैन। त्यही हो कुरो। चाहे राजेश हमाल चल्दैन हो, मैले पहिला धेरैचोटि उदाहरण दिएको छु, सलमान खान, शाहरुख खान, आमिर खानलाई एउटै फिल्ममा ल्याएर खेलाऊ क्या, अमिताभ बच्चनलाई ल्याऊ, अक्षय कुमारलाई ल्याऊ, ऋतिक रोशनलाई ल्याऊ, एउटै नेपाली फिल्ममा खेलाऊ, स्टोरी झुर भयो भने यत्रो पनि चल्दैन।
राजेश हमाल पनि चल्दैन। पहिला पहिला त राजेश हमालको टाउको पनि चल्थ्यो त जय सर, अहिले किन चल्न छोड्यो?
पहिला पहिला फिल्म राम्रो हुन्थ्यो, त्यही भएर चल्थ्यो।
ए स्टोर राम्रो हुन्थ्यो।
अनि विषालुमा राजेश दाईको टाउको मात्र थियो, म त्यो बेला सानो सानो थिएँ कि, शहीद गेटको एउटा खै के हाइभिजन हल थियो, त्यहाँ म हेरेका, मलाई अझ पनि याद छ, राजेश हमालको ठुलो टाउको थियो, ओ राजेश हमाल भनेर हेर्नु चाहिँ लास्टमा हिरो चाहिँ अर्कै रहेछ।
ए ए उहाँको चाहिँ गेस्ट रोल हो क्या?
एउटा गीत रहेछ विषालु फिल्म, अब नाम पनि याद छ मलाई होइन, ए कान्छी मनको ढोका खुल्लै छ, त्यो गीत हिट थियो त्यो बेला। राजेश हमाल दाई भन्ने फिल्म हेर्न गएको, हिरो चाहिँ धीरेन शाक्य र सुधांशु जोशी हुनुहुन्थ्यो, तर फिल्म राम्रो थियो। फिल्म राम्रो चाहिँ हामीले त्यो फिल्म मैले विषालु लगभग 4-5 चोटि हेरेँ होला।
ए
पहिला पहिला फिल्म राम्रो हुन्थ्यो क्या, अहिलेका केही टप्पर टुइया निर्माता निर्देशकहरूले चाहिँ होइन पहिलाको फिल्म नराम्रो छ भन्छन् क्या। जुन बेला जुन समयमा जस्तो फिल्म बन्थ्यो त्यही बनाउने होइन।
त्यसो भए अहिले चाहिँ भुवन केसीको कमब्याक भयो भने कस्तो होला जस्तो लाग्छ तपाईँलाई जय सर? जस्तै राजेश हमाल जस्तै होला कि अझ त्योभन्दा पनि चर्चा बढी होला?
भुवन दाई त खेलि नै रहेछ नि अहिले, जेरी अन टप आउँदैछ त
तर यत्रो वर्ष चाहिँ खेल्नु भएन नि होइन?
होइन, उहाँ त अहिले क्यारेक्टर रोलमा गइसक्नु भयो होइन। राजेश हमाल दाई त अहिले टाइटल रोलमै हुनुहुन्छ नि त। तिमीहरूले हेऱ्यो कि हेरेन नरसिंह?
मैले हेरेको छैन।
तिमीहरूले हेऱ्यौ ज्याक्सन?
छैन।
न म त हस्पिटल जानुपर्छ, तिमीहरूले अहिले झ्याप्प मलाई समय आएर एउटा इन्टरभ्यू भ्याइदिइहाल्नु भनेर।
आज हेर्न जाउँदैछ हो त, जबरजस्ती पक्रायो हो नि त हामीले त, तपाईँ त बिजी हुनुहुन्छ होइन?
तर एउटा भनेर दुइटा लिइसक्यो, त्यो के अरे कालो बोकावाला पनि लिइहाल्यो हिरोइनको त।
त्यसो भए के हो त सर, भुवन केसी र राजेश हमालमा खुब महानायक लाग्छ तपाईँलाई चाहिँ यसो हेर्दाखेरि?
ए यो अब यो विवाद ल्याउने कुरा नगर के, महानायक यो युनिभर्सल ट्रुथलाई कसैले झुटाउनु सक्दैन क्या। नेपालको लागि महानायक राजेश हमाल नै हो, बलिउडको लागि महानायक अमिताभ बच्चन नै हो होइन।
के हो हिरो मात्रै लिड रोल, अहिलेसम्म पनि लिड रोल हिरोमै खेल्नु भएको छ होइन? के हिरो खेले हुनाले चाहिँ भन्ने अब त महानायक।
राजेश हमाल दाइले खेल्छ त, हिरो खेल्दैमा महानायकको पदवी पाइँदैन क्या। अमिताभ बच्चनलाई त्यतिकै महानायक भनेको छैन उता, राजेश हमाललाई नै यतिकै महानायक भनेको छैन। राजेश हमाल दाइकै सँगसँगै यो नेपाल फिल्म इन्डस्ट्री नै हुर्किँदै गएको हो क्या। उहाँलाई हेरेर हामी पनि कलाकार बन्न आएका हौँ। उहाँको कारणले यहाँ कैयौँ टेक्निसियनहरू जन्मिएका छन्, कैयौँले रोजगारी पाएका छन्। फिल्मको सङ्ख्या नेपाली फिल्म यत्रो बन्नुमा कसैको हात छ भने राजेश हमाल दाईको ठुलो हात छ, अरूको नि योगदान छ।
तर यहाँनिर दिलिप रायमाझी तपाईँले चिन्नुहुन्छ होइन?
कसलाई ल किन नचिन्नु, मेरो फेभरेट अर्को हिरो।
दिलिप रायमाझीलाई अर्को हिरो फेभरेट होइन? उहाँले त भन्नुभएछ राजेश हमाल होइन भुवन केसी पो त महानायक त भन्नु।